उठ, तिमीलाई गाह्रो भएको छैन? लुसीलाई चाहिँ अब गाह्रो हुँदैछ नि त यसलाई। अब डेलिभरीको टाइम आइरहेछ। अब सायद एक हप्ताभित्र चाहिँ डेलिभरी हुन्छ होला लुसीको। ए पेट पनि यति ठुलो गराएको छ, यिनले खाना पनि राम्रोसँग खाएको छैनन्।
खान लाग्ने भएछ कि अनि झाजुले अम्बा खान लाग्ने भएछ।
पुरा।
नमस्ते सबैजनालाई, हाम्रो बागवानी होमस्टे युट्युब च्यानलमा स्वागत छ। अब आज चाहिँ हामी तपाईँहरूलाई दिनभरि के के गर्छौँ भनेर देखाउनेछौँ भिडियो मार्फत। अनि हाम्रो चाहिँ एकजना अङ्कल आउनुभएको छ यहाँ चाहिँ हेर्न, अब फुलहरू कस्ता फुलिरहेका छन्, अब फलफुलहरू के के फुलिरहेका छन्, अनि पोखरीमा माछाहरू छन् कि छैनन् भनेर हाम्रो बागवानी होमस्टेको गार्डन चाहिँ घुम्न आउनुभएको छ। सो अब उहाँ घुम्दै हुनुहुन्छ।
होटलमा त
भर्सको 2000 छ नि।
ए त्यसो भए 2000 हाल्नु भएको छ। के के माछा हुन्छ त्यस्तो गरेर?
काटेको छ एउटा माछाले।
ए
तिलापिया भन्ने माछा त्यो यहीँ बच्चा काट्नेवाला पनि छ कि, यो फिसिङ गर्ने भनेर पछि हामी सोचेको छौँ। यसमा फिसिङ गराउने माछा
त्यसो भए 2000 माछा त्यो हाल्नु भएको छ। अनि बच्चा काटेको त्यो माछा त थुप्रो हुनुभयो त्यहाँ, त्यहाँबाट पो हाल्नु।
2000 माछा त्यो, अनि तिलापिया माछा त पोहोर सालै हालेको त्यो
ए त्यो बच्चा त हो
बच्चा माथि माथि आउँछन्।
ऊ तिनी देखेर छ नि, त्यो गरेका छन्। तिनी बच्चा हुन्, तिनी बच्चा हुन्, त्यो भर्खर फुट्या रहेछन्। अनि यो फेरि के हुन्छ भने तपाईँको यो यिनी ऊ बरान मात्रै हालिदिनु होला, किनभने यो जुन देख्यो नि यो हरियो, यो अलिक ठुलो भएपछि त्यो माछा उ गरिहाल्छ,
जाली आफै खान्छन्।
आफै खाइहाल्छ
सिद्धाउँछ नि, यो त हुनै पार्न। अलिक ठुल्ठुलो भयो भने यो उनको चारो यही हो के, अलिक ठुल्ठुलो त्यो घाँस खाने जति भयो भने उनको चारो त्यही हो, त्यही उ गर्छन्।
हो, घाँस खाने भयो भने।
म त पालेँ, मैले त खासै त्यो ऊ बाहिरबाट ल्याइदिन्थेँ तिनी घाँसहरू, त्यो हालिदिन्थेँ एकैछिनमा सक्थ्यो के, त्यो यत्रो यत्रो भएपछि त्यो हुन्छ यो। किनभने यो तपाईँको मसिना त्यो भुरा पनि फुट्या रहेछन्, यो ऊ रहेछ कि हो एउटा यो मसिनो देख्यो नि, तिनी भुराहरू चाहिँ नि तिनी भुरा फुट्या रहेछन् त तपाईँको त्यो उटो यिनी मसिना जब त्यो तपाईँको ठुलो यत्रो यत्रो भयो भने तपाईँको तिनीहरूले यो 2000 माछा हालेको छु भन्नुहुन्छ, अनि त्यो भुरा पनि फुट्या छन् भनेपछि माछा त कति हुने भयो त नअट्ने हुने।
यो एउटा चाहिँ हो पोखरी अहिले लगभग अब कम्मर कम्मर छ। आउनुहोस् यताबाट घुम।
ए पोखरी कम्मर कम्मर छ भने
यो माछा धेरै किन बनायो यहाँ भने अब हामीले अलि पछि यो
होइन, होटल गर्ने मान्छेलाई त त्यो यही ठिक हुन्छ।
बेला बेला मारिरहन पाइयो क्या। अनि बल्छी खेल्ने पनि फिजिक भएर
हो, बल्छी खेल्न नदिनु होला, एकदम ऊ हेर्नु होला। यसले त बिग्रिने साँपको लागि, किनभने मट्टितेल हप्ता हप्तामा मट्टितेल चारैतिर मट्टितेल छिटिदिनु होला।
यो चारैतिर होइन।
अनि यो
अलि पछाडि यो रुखबाट झर्ना झर्छ हेर्नु, त्यहाँबाट माथिबाट पानी sir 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 झर्ने माछा त पुरै पानीमा पुरै खेल्छ त्यस बेला।
कम्मर कम्मर छ भने त पोखरी जैसे गहिरो गहिरो तपाईँको पुरा मान्छेलाई एकदम राम्रो छ। तपाईँको माछा पनि हाल्नु भएको रहेछ के अरे, त्यो माछा तपाईँको राम्रो आम्दानी लिन सक्नुहुन्छ माछाबाट तपाईँ, किनभने अलि जात कति जातका हाल्नु भएको छ, तर त्यो अलि चाँडै हुर्किने जात भइदियो भए अझै राम्रो हुन्थ्यो।
हजुर चाँडै हुर्किन्छ भन्छन् कि रहु नैनी कमन ग्रास।
सिल्भर जस्ता तिनी माछाहरू
सिल्भर पाइएन कि यसपालि, त्यो माछै पाइएन।
चाँडै हुर्किन्छन्। अब बैखाहरू भनेपछि राम्रो त राम्रो हुन्छ नि त्यो बैखाहरू माछा, तर किनकि जाडो बढी ठन्डी चढ्यो भने अब त्यो मर्न सक्छन्, त्यो सम्भावना हुन्छ, मर्ने सम्भावना धेरै हुन्छ।
ए त्यसको त्यस्तो हुँदो रहेछ है।
बढी ठन्डीमा चाहिँ त्यो बैखा माछा बचाउन गाह्रो हुन्छ क्या।
हो हामीले त माछा त सिटी लाएर पनि दिन्छौँ, माछा फ्राई, माछा ग्रेभी, माछाको त लगभग 3-4 आइटम दिन्छौँ हामीले।
त्यही त। तपाईँ आइटमहरू बनाउन ऊ छ, अब मान्छेले कुन आइटम मन पराउँछ त्यही आइटम बनाउन सक्छ, आफ्नो हातको सिप छ।
अब त्यो धेरै आइटम बनाउन सिक्नु भएको छ अब भनेपछि माछा त अब किनभने अहिले के कति कस्तो हुन्छ, अब ठिकै लाग्यो मलाई त। अब हेर्दाखेरि कम्मर कम्मर गयो छ भन्नुहुन्छ, तर
ल तपाईँ नजिकको छिमेकी हुनुहुन्छ, यसो चाहिँ बेला बेलामा आइराख्नु होला।
म पनि एकचोटि माछा पालेकै अनुभव छ मलाई,
ए तपाईँले पाल्नु भएको थियो होइन?
पालेको हुँ, राम्रो फाइदा राम्रो भयो।
ए
किनभने माछामा मलाई अब खासै लगानी पनि नपर्ने, माछामा खासै लगानी पनि नपर्ने, अब खासै चाहिँ नि कुरिरहनु त्यसलाई केही गर्नै नपर्ने के, अलिकति सानोमा भरि त्यही बरान सरान हालिदिनुपर्छ।
माछामा अलिकति कम लगानी। ए सबिन नानी आयो त्यहाँ?
ठुलो भएपछि त्यही घाँस सास जडीबुटी धेरै भन्दा
यसले त घाँस त एकदम उद्यम भारीका भारी पो खान्छ त घाँस त, पैसा जति घाँस खायो त्यति हुर्किने
घाँस सास त्यही केही केराका पातहरू घाँस सास फाल्ने हुन्छ।
के खान लाग्नुभएछ कि अनि झाजुले अम्बा खान लाग्नुभएछ?
दिएन माया। ल हाम्रोमा अब बेलौती पनि रेडी भइसक्यो खानालाई। हुन्छ ल हात्तीको सुत्नुपर्छ भने त यहाँ फोहोरमा आएर सुतेर उठ, तिमीलाई गाह्रो भएको छ? लुसीलाई चाहिँ अब गाह्रो हुँदैछ नि त यसलाई, अब डेलिभरीको टाइम आइरहेछ। अब सायद एक हप्ताभित्र चाहिँ डेलिभरी हुन्छ होला लुसीको। ए पेट पनि यति ठुलो गराएको छ, यिनले खाना पनि राम्रोसँग खाएको छैन नि। ऐसे गर्नुपर्छ यता। ए भगवान्, मैले के गरी उठाउने त भने पऱ्यो कि आएर त्यो बच्चा के हेर्नु छोड्ने, सानो बच्चा पानी ढुङ्गे।
होला नि।
हजुर ए हेर्नु हेर्नु न पुचुर हेर्नु त, पुचुर ए ए पुचुर हेर्नु
हो।
सक्दैन। कहाँ आउला के? टोक्न टोक्दैन नि, टोक्छन् कि त्यत्रो ऊ देख्नुहुन्न हो, यस्तामा हुन्छन् कि माछा चरिङ्गा, यत्रो ढुङ्गा छन्।
कहाँ टोक्ला?
देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ त्यो माछा र गौँडा देखेँ तर एउटा पनि छोप्न सकिनँ, सबै ढुङ्गाको आसमा पसिहालेँ। सो आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लिज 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 हजुरहरूको लागि भनेर हामीले चाहिँ डेली ब्लग्स ल्याएर आएका छौँ, सबैजनाले माया गरिदिनु होला। यदि हाम्रो बागवानी होमस्टेदेखि नजिकैदेखि हेर्दै हुनुहुन्छ भने पनि हाम्रो बागवानीमा आएर एकचोटि हाम्रो खाना टेस्ट गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। नमस्ते।